मेयर हुँदाखेरि अहिलेको प्रधानमन्त्रीलाई काम गर्न नदिने भनेको एमाले हो। एमाले भनेको विकास विरोधी हो। अहिले के भन्छ भने सर हामीले चाहिँ त्यत्रो वृद्ध भत्ता दियौँ, हामी जस्तो पार्टीलाई नदिएर अरूलाई भोट हाले भन्ने कुरा छ त्यो पार्टीको अध्यक्षको। म भनिदिउँ तपाईँलाई भित्री कुरो, यो कुरो सुरु भएको 100 रुपियाँ वृद्ध भत्ता दिने भन्ने कुरो भरतमोहन अधिकारी अर्थमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारीज्यू।
हजुर।
म पनि स्वास्थ्यको इन्चार्ज थिएँ। वीर हस्पिटलको एउटा कोठामा हाम्रो कमिटीले बसेर फिडब्याक दिएको भरतमोहन अधिकारीज्यूलाई, केही न केही नयाँ खालको कुराहरू सोचौँ अनि जनताले माया गर्छन् भनेर हामीले फिडब्याक दिएको। भरतमोहन अधिकारी मनमोहन अधिकारीज्यूको कारणबाट एक एक सय रुपियाँ पाएका हुन्। अहिले भन्नुहुन्छ हामीले पैसा दियौँ, मैले त्यो पैसा पनि उहाँको गोजीबाट दिएको होइन, उहाँको ससुरालीबाट दिएको होइन, हाम्रै पैसा हामीलाई फिर्ता दिएको हो, अलिअलि पैसा हाम्रा आमा बुवाहरूलाई। त्यसकारण त्यसमा धेरै चुरीफुरी नलाए हुन्छ। तपाईँको गोजीबाट दिएको भए भन्नुहोस्, तपाईँको ससुरालीबाट दिएको भए भन्नुहोस्, जनताको करबाट दिएको पैसामा हामीले दिएको, हामीलाई किन भोट आएन भनेर अहिले जनतालाई घुर्क्याउन पाइँदैन। जनता तपाईँका दास होइनन्, नोकर होइनन्। यो 100 दिन भनेको सबै कुरा यो पनि भएन, त्यो पनि भएन, यो पनि गर, त्यो पनि गर भनेर हामीले सरकारलाई भन्नु हुँदैन। पुराना दल विशेषहरूले जनतालाई हरिकङ्गाल पारेर, बेरोजगार पारेर, युवा जतिलाई त 80 लाख जतिलाई त बाहिर पठाए, मुलुकमा बस्नेहरूलाई खोलाका किनारमा राखेर आफ्ना भोट ब्याङ्क बनाए। किनभने एउटा छाप्रो हालिदिएको छ अनि भोट दिने बेलामा पैसा मासु खुवाइदियो, आइहाल्छ भोट, अनि ढुङ्गा बाल्न र टार बाल्न सिकाएर खोलाका किनारमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जीवनको रिस्क, जीवनको मूल्यमा त्यहाँ बस्न विवश थिए, विवश। कोही रहरले बसेका थिएनन् खोलाका किनारमा, कतिखेर मरिन्छ कतिखेर बगाउँछ भनेर। 20 वर्षसम्म सुकुम्बासीलाई कुनै पनि दल विशेषहरूले लाल पूर्जा दिएका थिएनन्। यो सरकार त बनेको 100 दिन पुग्दैछ, जनताले सुकुम्बासीहरूले, साँच्चीकै सुकुम्बासीहरूले चाहिँ हातमा लाल पूर्जा पाएको देखे र त्यो लाल पूर्जालाई चुम्दै थिए, पाइयो पाइयो। यही बालेन सरकार, अहिलेकै सरकारले गर्दा हाम्रो हातमा लाल पूर्जा छ भनेको कति राम्रो कुरा हो, कति राम्रो कुरा हो त्यो। तर अरूले त एकजनाले पनि दिएनन् नि त, भोट ब्याङ्क मात्रै बनाए, लाल पूर्जा दिन्छु भनेर झुक्क्याउने अनि चुनाव जित्ने अनि तिनै सुकुम्बासीहरूलाई लात हान्ने कसले हेरेको थियो? अहिलेको सरकारले हेरेको हो नि त। सुकुम्बासी रियल जति हुन् उनीहरूले जग्गाको धनी पूर्जा पाउँछन्, तर त्यहाँ बसेर हुकुमबासी रहेछन्, त्यो किनारमा बस्ने, राजनीति गर्ने, भाडा लाउने, गाडी किन्ने, अनि त्यसपछि सहर बजारमा 3-4वटा घर भएका हुकुमबासीहरू का उसमा लागो डोजर, अब केही लाग्दैन हाम्रो।